हेलो, नमस्कार साथीहरू। म तपाईँहरूलाई के भन्न चाहन्छु भने सामाजिक सञ्जालमा यति बेला गाली खान्छन् भने दर्शकहरूको, जनताहरूको, नागरिकहरूको गाली बढी खान्छन् भने त कसले खान्छ तपाईँहरूलाई थाहा नै छ। हर्क साम्पाङ। किन खान्छन्, कसरी खान्छन्, कसले कमेन्ट गरिरहेको छ, गाली गरिरहेको छ, अलिकति बुझ्न गाह्रो चाहिँ भइरहेको छ। हुन त समर्थक र हर्क साम्पाङको पार्टीमा भोट हाले जनताले, नागरिकले चाहिँ पक्कै पनि गाली गरेका होइनन्, अपशब्द कमेन्टमा लेखेका होइनन्। अब समग्रमा बुझ्दा, मैले बुझ्दा चाहिँ म के भन्न चाहन्छु भने, तपाईहरुले बुझ्नुहुन्छ के त्यो पनि कमेन्ट गर्नुहोला। मैले चाहिँ बुझ्दा देशमा देश, जनता, माटो, देश र जनताको पक्षमा बोल्ने, यो देशको माटोको रक्षाको लागि बोल्ने, शान्तिको लागि बोल्ने, अहिंसाको लागि बोल्ने, अहिंसा हुनुहुन्न भनेर बोल्ने, शान्ति हुनुपर्छ, झैझगडा, द्वन्द्व, आतङ्क हुनुहुन्न, यताउति शान्ति हुनुपर्छ, यो देश रहनुपर्छ, माटो बाँच्नुपर्छ, यो पृथ्वी रहन्जेलसम्म यो नेपाल रहनुपर्छ, चन्द्र सूर्य झन्डा फरफराइरहनुपर्छ भन्ने शब्द कसरी गलत हुन्छ? राम्रो हो भन्न चाहन्छु म। जसले झुटा गफ गरेको देखिँदैन, जे बोलेका थिए त्यो पुरा गर्ने अठोट उनको मनमा देखिन्छ। चुनाव अघि पनि एमसीसी खारेज, एसपीपी, अमेरिकन सेना, नेपाली सेनाको यो सैन्य रणनीति बन्द हुनुपर्छ, नेपाललाई द्वन्द्वको चपेटामा पार्नुहुन्न, नेपाल बच्नुपर्छ भनेका थिए। संसद बैठकमा भनौँला भनेका थिए, त्यो भनेरै छोडे। श्रम गरेर देश बन्छ भनेको श्रम गरेरै देश बन्ने हो, नगरी यत्तिकै बसिरहेर त देश बन्दैन। अनि अर्को कुरो के हो भने तपाईँको जसले जनतालाई, राष्ट्रलाई ढाँटिराखेको छ उनीहरूलाई सम्मान र फुलमाला पहिराएको देखिन्छ। जसले जनतालाई, देशलाई ढाँट्छन् उसलाई नागरिकहरूले, जनताहरूले छिटो पत्याइदिइराखेको जस्तो महसुस भएको छ हामीलाई। तर समग्रमा यसो बुझ्दा जनताले प्रतिपक्ष बनाएका छन् भनौँ, अथवा यति बेला चुनाव जिताएरै जो सरकार बन्छ त्यसको पक्ष विपक्ष, राज्यले गरेका कामहरू, क्रियाकलापहरू गलत छ भने यो गलत हो भन्न पाउनुपर्छ भन्ने संविधानले दिएको, कानुनले दिएको अधिकारको बारेमा उनले लेखेका बोलेका हुन्। अब संसद बैठक चलेको छैन, राज्यले गरिरहेको काम आफूलाई गलत गरेको जस्तो लागेको छ। अनि त्यसपछि फेसबुकमा कमेन्ट के अरे फेसबुकमा किन पोस्ट नगर्नुन्, किन नलेखुन्, कहाँ गएर विरोध गर्नु त, जनतालाई कसरी सुनाउनु त भन्ने तरिकाले पनि उनले फेसबुकमा लेखेर विरोध गरेका हुन्, विरोध जनाएका हुन्। त्यो पाइन्छ, लोकतन्त्र गणतन्त्रमा बोल्न पाइन्छ, आफ्नो मनका भावना पोख्न पाइन्छ, निष्पक्ष तरिकाले, कसैलाई असर नगर्ने तरिकाले यो गलत गर्यो भनेर खबरदारी गर्न पाइन्छ भन्ने कुरा संविधानमा लेखेको छ। त्यसैले हामीले गाली गर्न पर्ने जरुरत मैले चाहिँ देखेको छैन, गर्नु पनि पर्छ जस्तो लाग्दैन। किनभने यही देश, यही माटो, यही नेपाली जनताको रक्षाको लागि बोल्नलाई नपाउने हो र? देश र जनताको भविष्यको लागि बोल्दाखेरि यो देशमा शान्ति हुनुपर्छ, युद्ध हुनुहुन्न, झैझगडा, द्वन्द्व, हत्या, हिंसा हुनुहुन्न भन्दाखेरि गालीको वर्षा आउँछ भने त्यहाँ शङ्का छ। खबरदार त्यहाँ कमेन्ट गर्नेहरूलाई तपाईँ हामी शुद्ध नेपाली जनताले, शुद्ध राष्ट्रभक्ति जनताले, शुद्ध नेपालको हित चाहने व्यक्तिहरूले खबरदारी गर्नुपर्छ। ती कमेन्ट गर्ने व्यक्तिहरूमाथि शङ्का उपशङ्का उब्जिन्छ। राम्रो कुरो बोल्दा पनि जथाभावी जेपिटी लेख्नको लागि यिनीहरूले, ती कुपुत्रहरूले भनौँ, जे पाए त्यही तथा नाम अश्लील शब्दहरू लेख्छन् भने यिनीहरू नेपाली जनताको होइनन् भन्दा पनि फरक नपर्ला। भनौँ अथवा यिनीहरूले जति राम्रो बोले पनि देश र जनताको भविष्यको लागि हामीले आवाज विचार राख्दा पनि गाली गर्छन् भने यिनीहरूले नराम्रो बोल्नको लागि पक्कै पनि कोही न कोहीसँग पैसा लिएर जागिर खाएका हुन सक्छन्। राम्रो भने पनि नराम्रो लेखिदिने, नराम्रो कमेन्ट गरिदिने। कमेन्ट नराम्रो गरिसकेपछि यिनीहरूले लेख्न छोड्छन् अनि बोल्न छोड्छन्, अनि हामीले भनेका मान्छेहरू मात्र अगाडि भइरहन्छन् भन्ने यिनीहरूका सोच होलान्। ती सोचहरूलाई आजदेखिबाट तपाईँ हामी नेपाली देशभक्ति जनताले बुझ्न पर्ने दिन आएको छ। किन नलेख्ने, किन नबोल्ने? तिमीहरू दुई चारजनाको मात्र मनोलाइ गर्ने देश हो यो। तिमीहरूले आफू पनि बोल्न सक्दैनौ, फेक आइडी बनाएर कमेन्टमा जेपिटी लेखिरहेका छौ, जसले यो देश र जनताको, देश र जनता मात्र होइन, यहाँका पशु पन्छीका जीव जन्तुका हक अधिकारको लागि बोल्दै गर्दा के भयो आखिर? जे मन लाग्यो जे पिटी त्यो बोल्दै गर्दा तिमीहरूका भविष्य, तिमीहरूका भावी आउने, तिमीहरूका आफन्त इष्टमित्रको पनि भविष्य बर्बाद भइरहेको कुरा नभुल केटाकेटी हो, साथी हो। त्यसैले म भन्न चाहन्छु, धरान बनाए हर्कले, धरान बनिसकेपछि अब यो देश नेपालभरि विकास गर्ने एउटा होड भनौँ न, एउटा जोस चलेको कारण उनले पार्टी खोलेर यति बेला राष्ट्रिय पार्टी, चौथो पार्टी पनि बनेको छ, श्रम संस्कृति पार्टी। अब धरान मात्र होइन, देशै बन्नुपर्छ भन्दै गर्दा सरकार त उहाँको छैन, तैपनि सरकारले गरेका गर्न लागेका गलत कार्यलाई गलत हो यो चाहिँ हुन पनि यो चाहिँ हो भनेर बाटो देखाउन त पाइन्छ होला नि त। तिमीहरू गल्ती बाटो गइराखेका छौ भनेर भन्न त पाइन्छ होला नि। जनताको मन दुखाउनु हुँदैन, रुवाउनु हुँदैन, आनन्दले सुख शान्ति दिनुपर्छ, त्यो हो सुशासन भन्न त पाइन्छ होला नि। यो माटोको रक्षा गर्न पाइन्छ त भन्न पाइएला नि। यो पृथ्वी रहन्जेलसम्म नेपाल देश रहनुपर्छ, यो पृथ्वी रहन्जेलसम्म नेपाल देश रहनुपर्छ, चन्द्र सूर्य झन्डा फरफराइरहनुपर्छ भन्न पाइँदैन। गरिबका बस्तीहरू उठ्नुहुन्न, सुकुम्बासीले रोएको दुःख पाएको त्यो हामीलाई दुःख लाग्यो, रुनुहुन्न, दुःख पाएको हामीले हेर्न मन छैन भन्न पाइँदैन। राज्यले मजाले सुख सुविधा दिएर खुसी साथ पुलिस आर्मी सशस्त्रका गोली गट्ठा लट्ठी नराखी झैझगडा नपारिकन आनन्दले फकाएर बुझाएर अन्त सारेर बस्ती हटाए पनि हुन्थ्यो नि भन्न नपाउने हुन्छ। तिमीहरूले यो जेपिटी लेख्नेले भोट केमा हाले हामीलाई थाहा भएन, भोट अहिले पनिको सरकारलाई हालेको भए पनि तिमीहरूले पनि खबरदारी गर्न पाउनुपर्ने अधिकार छ। खबरदारी सबैले गर्न पाइन्छ, हामीले गर्न पाइन्छ, सबैले गर्न पाइन्छ। खबरदारी गरौँ। राम्रो काम गर्यो भने यसै राम्रो छँदैछ, नराम्रो काम गर्न खोज्यो भने खबरदारी गर्न त पाइयो नि त। इतिहासमा भनौँ अथवा पहिला पहिलाकाले देश बिगारे खत्तम भयो यताउति भनेर सराप्ने हामी जनता, अनि अहिलेका यो शासकहरूलाई पनि हामी चुप्पो लाएर बसेर केही गरी देश बिग्रियो भने, खत्तम भयो भने, देशमा भने जस्तो भएन भने अनि हामी सरापेर बस्नु। अहिले नै यसो यसो गर्नुहोस्, उसो गर्नुहोस्, यसो चाहिँ राम्रो भनेर बाटो देखाउनु पाए राम्रो गऱ्यो भने कसैले कसैलाई सराप्नुपर्छ। 5 वर्ष शासन भयो भने 10 वर्ष, 10 वर्ष भयो भने 20 वर्ष शासन सत्ता हाँक्न सक्छ यो सरकारले। त्यसैले हामीले राष्ट्रघात नहोस्, नेपालमा अन्याय अत्याचार विकृति विसङ्गति भ्रष्टाचार यो अपराधका समस्याहरू नघटोस्, यो रोकियोस्, यो आकाश, यो जमिन शान्त होस्, हामी रातिमा आनन्दले सुत्न पाऊँ। हाम्रो नैसर्गिक अधिकार हो, शान्तमा बस्न पाउनुपर्ने, खान पाउनुपर्ने, बस्न पाउनुपर्ने, लाउन पाउनुपर्ने भन्ने कुरा बोल्न नपाउने हुन्छ। त्यसैले तपाईँ हामीले अब बुझ्नुपर्छ, बुझ्नुपर्छ। र म साथीहरू तपाईँहरूलाई के भन्न चाहन्छु भने, जसले यो देशलाई माया गर्छ, यो जनतालाई माया गर्छ, यो राष्ट्रलाई माया गर्छ, यो माटोलाई माया गर्छ, तपाईँहरूले बोल्दै गर्दा कोही व्यक्तिहरूले फेक आइडीबाट यताउतिबाट कमेन्ट गरेको छ भने तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूको बोली दबाउन खोजिएको हो। तपाईँहरूलाई त्यहाँ आएर जेपिटी लेखिदिइसकेपछि तपाईँहरूले लेख्दैन, तपाईँहरूले बोल्दैन भनेर तपाईँहरूलाई त्यो ब्ल्याकमेलिङ गरेको हो। बोल्न नछोड्नुहोस्, एक दिन मरेर जानुपर्छ। हाम्रो देश, हाम्रो नेपाल, हाम्रो माटो प्राणभन्दा प्यारो छ।